गण्डकी प्रदेशको राजधानी रहेको पोखरामा बालबालिकाका लागि नैतिक कक्षा सुरु भएको छ। नुवारथोक टोल विकास संस्थाले पोखरा 7 नुवारथोक र शान्तिनगरका बालबालिकाका लागि प्रत्येक हप्ताको शनिबार निशुल्क नैतिक शिक्षा तथा अतिरिक्त क्रियाकलाप सम्बन्धी अभिमुखीकरण कार्यक्रम सुरु गरेको हो। नैतिक शिक्षा तथा अभिमुखीकरण कार्यक्रममा 50 भन्दा बढी बालबालिकाहरूको सहभागिता रहेको छ। 6 देखि 15 वर्ष उमेरका बालबालिकाको व्यक्तित्व विकास, नेपाली संस्कृति परम्पराबारे जानकारी गराई सभ्य नागरिक उत्पादन गर्ने उद्देश्यले नैतिक शिक्षा तथा अतिरिक्त क्रियाकलाप सम्बन्धी अभिमुखीकरण कार्यक्रम सुरु गरिएको हो। 6 वर्षदेखि 15 वर्ष उमेरका बालबालिकाको व्यक्तित्व विकास, नेपाली संस्कृति परम्पराबारे जानकारी गराई सभ्य नागरिक उत्पादन गर्ने उद्देश्यले नैतिक शिक्षा तथा अतिरिक्त क्रियाकलाप सम्बन्धी अभिमुखीकरण कार्यक्रम सुरु गरिएको हो। बालबालिकालाई मात्रै नभई नैतिक शिक्षा अभिभावकहरूलाई समेत दिइने गरिएको छ। प्रत्येक शनिबार र बिदाको दिन बिहान 8 बजेदेखि 10 बजेसम्म हुने कार्यक्रममा बालबालिकालाई योगा, नैतिक शिक्षा, मोटिभेसन कक्षा, खेलकुद, सरसफाई लगायतका विषयमा सम्बन्धित विषयमा विज्ञता हासिल गरेका शिक्षक, गुरु, साहित्यकार लगायतको सहयोगमा कक्षा सञ्चालन गरिँदै आएको छ।
नमस्कार, मेरो नाम दामोदर बराल, म नुवारथोक टोल विकास संस्थाको अध्यक्ष। हामीले अहिले नुवारथोक टोल विकास संस्थाबाट बालबालिकाका लागि नैतिक शिक्षा तथा अतिरिक्त क्रियाकलाप यो कार्यक्रम चाहिँ हामीले राखेका छौँ। यो कार्यक्रम चाहिँ अहिले चौथो हप्तासम्म आइपुग्दा बालबालिकाको एकदम उपस्थिति चाहिँ उत्साहजनक उपस्थिति छ। हामीले विशेष गरी शनिबार र बिदाको दिन बिहान 8 बजेदेखि 9, 9:30 बजीसम्म 1-1.5 घन्टाको कार्यक्रम हुन्छ। यो हाम्रो विशेष गरी दुईटा तिनवटा सेसन रहन्छ प्रत्येक कार्यक्रममा। पहिलो कार्यक्रम हाम्रो योगा, हामीसँग योगा गुरु हुनुहुन्छ ऋषिराज पौडेल, ऋषिराज लम्सालज्यू, उहाँले हामीलाई योगाको सेसन दिनुहुन्छ। र अनि अन्य अरू दुईवटा सेसन, एउटा दुईवटा सेसनहरूमा हामीले बालबालिकासँग सम्बन्धित रहेर यस क्षेत्रमा काम गर्नुभएका विभिन्न विज्ञहरूलाई लिएर आएर हामीले कार्यक्रम गरिन्छ। हामीले यस सन्दर्भमा हाम्रा यो पेरिफेरीमा रहेका विभिन्न विद्यालयका प्रिन्सिपल र त्यहाँ अध्यापन गराउने विभिन्न शिक्षकहरूलाई अहिलेसम्म हामीले उहाँहरूलाई बोलाएका थियौँ र हामी आगामी दिनमा चाडपर्व लक्षित गरेर चाडपर्वको महत्त्व उद्देश्यका बारेमा बालबालिकालाई जानकारी गराउने पनि हामीले सोचेका छौँ र त्यही अनुसारले उहाँ गुरुहरूसँग पनि सम्पर्क भइराखेको छ। र यो कार्यक्रम हामीले यो चौथो हप्तासम्म आइपुग्दा विशेष गरी नुवारथोक टोल विकास संस्थाको तपाईँको आधिकारिक फेसबुक पेजमा तपाईँको विभिन्न अभिभावकहरूले हामीलाई सकारात्मक सुझावहरू दिनुभएको छ र आगामी दिनमा यो कार्यक्रम यसरी लानुपर्छ भनेर उहाँहरूले हामीलाई फोनमा भेटेर र अन्य विभिन्न तरिकाबाट हामीलाई भन्नुभएको छ। र यहाँ बालबालिकाले पनि हामी खुसी छौँ, हप्ताको एक दिन यसरी चाहिँ विभिन्न कार्यक्रममा सरिक हुन पाउँदा हामीलाई खुसी भएको छ भन्ने बालबालिकाबाट पनि हामीले सुनेका छौँ।
पोखरा महानगरपालिका वडा नम्बर 7 मा सुरु भएको नैतिक शिक्षा तथा अतिरिक्त क्रियाकलाप सम्बन्धी अभिमुखीकरण कार्यक्रमले बालबालिकाको व्यक्तित्व विकाससँगै उनीहरूलाई जिम्मेवार बनाउन र व्यावहारिक पक्षबाट नयाँ पिँढीहरूलाई सबल, सक्षम, संस्कृत बनाउन महत्त्वपूर्ण भूमिका रहने अभिभावक नवराज बरालको भनाइ छ।
नमस्ते, म नवीन राज बराल, यहाँ स्थानीय, म यहीँको स्थानीय शान्तिनगर के भन्छ नुवारथोक टोल विकास संस्थाको सदस्य। यो नुवारथोक टोल विकास संस्थाले जुन कार्यक्रम गरेको छ यो अति सराहनीय कार्यक्रम छ। नयाँ पिँढीहरूलाई एउटा नैतिक शिक्षा अतिरिक्त क्रियाकलापसँगै उनीहरूलाई जिम्मेवार बनाउनको लागि र व्यवहारिक पक्षबाट बालबालिकाहरूलाई एउटा सक्षम, सबल र सामाजिक र सुसंस्कृत बनाउनको लागि यो प्रयास भइरहेको छ। यो त्यो हिसाबले पनि यो अनुकरणीय पनि छ र सान्दर्भिक पनि छ। हामीलाई लाग्छ अहिले नयाँ पिँढीमा एउटा किसिमको फरक खालको व्यवहार जुन बढ्दै गइरहेको छ, यो नयाँ पश्चिमा शैली यो टेलिभिजनहरू संचारको नजिकिँदो पहुँचले गर्दाखेरि बालबालिकाहरूमा विभिन्न किसिमका असरहरू सानै उमेरदेखि त पर्दै गइरहेको परिप्रेक्ष्यमा अब यिनीहरूलाई अलिकति सुसंस्कृत बनाउनुपर्छ, व्यवहारिक बनाउनुपर्छ, संस्कारिक बनाउनुपर्छ भन्ने हिसाबले हाम्रो परम्परा, रीतिस्थिति र चालचलनलाई चाहिने निरन्तरता दिनको लागि त्यस समय सापेक्ष परिवर्तन गर्ने कुरा त आफ्नो ठाउँमा छन्, तर समय सापेक्ष यिनीहरूलाई अगाडि बढाउनको लागि, मार्ग निर्देशित गर्नको लागि, कम्तीमा नै व्यवहारिक पक्षबाट अगाडि बढाउनको लागि एउटा सही रूपमा चाहिँ गाइड गर्नुपर्छ भन्ने हेतुले टोल विकास संस्थामा रहेका साथीभाइका बिचमा हामीले समन्वय गऱ्यौँ। त्यो गरिसकेपछि यिनीहरूलाई नैतिक शिक्षा जरुरी छ। त्यो नैतिक शिक्षा अहिले राष्ट्रमै एउटा ज्वलन्त रूपमा चाहिँ नि उठेको प्रसङ्ग पनि हो। अब कम्तीमा नै विद्यालय शिक्षामा नैतिक शिक्षा, सामाजिक शिक्षा अनिवार्य गर्नुपर्छ भन्ने प्रश्न उठिरहेका बेला यसरी एउटा टोल विशेषबाट चाहिँ यो कुराहरू, आवाजहरू बुलन्द भएर अगाडि बढ्नु र एउटा अनुकरणीय ढङ्गले, एउटा प्रेरणादायी ढङ्गले चाहिँ जुन कामहरू थालनी भएको छ यो सराहनीय छ। अब यसलाई कसरी व्यवस्थित गर्ने भन्ने चुनौती पनि छ। टोल टोलले गरिरहेको छ। अब स्थानीय सरकार गठन भएका छन्, स्थानीय सरकारहरूले यसलाई पहल गरेर त्यसपछि सङ्घीय प्रादेशिक सरकारहरू छन्, यिनीहरूले अब नैतिक शिक्षाको लागि अब अपरिहार्य रहेछ है भन्नको लागि एउटा कोशी ढुङ्गा पनि साबित हुन सक्छ। यो प्रसङ्ग जसरी हामीले अहिले यहाँबाट थालनी गरेका छौँ यो देशव्यापी रूपमा यो जानुपर्छ र देशव्यापी रूपमा जानुपर्छ भन्नको कारण के पनि छ भन्दा अब नैतिक शिक्षा जरुरी छ है। अब हरेक नयाँ पिँढीको लागि नैतिक शिक्षा जरुरी छ, सामाजिक शिक्षा अनिवार्य छ र यसलाई अगाडि बढाउनको लागि अब राज्यले गहन ढङ्गले सोच्नुपर्छ भन्ने खालको परिस्थिति पनि सिर्जना भएको छ। त्यसकारण व्यवहारिक हिसाबले, नैतिक हिसाबले अब आफ्ना नयाँ पिँढीलाई हामीले सांस्कारिक बनाउनको लागि यो शिक्षा अनिवार्य भएको हामीले महसुस गरेका छौँ र यसलाई कार्यान्वयन तहमा ल्याइएको छ। यसलाई आगामी दिनमा थप प्रभावकारी ढङ्गले बढाउनु पर्ने देखिन्छ र त्यसमा हामी प्रयत्नशील छौँ।
नैतिक शिक्षामा सहभागी बालबालिकाले सानालाई माया, ठूलालाई आदर सत्कार गर्नुपर्ने, आफ्नो कार्य आफैले गर्नुपर्ने जस्ता महत्त्वपूर्ण कुरा सिकेको बताए। पछिल्लो समयमा शिक्षालाई परीक्षामा पास गर्न तथा शिक्षक र अभिभावकसँगको डरमा बालबालिका निर्भर हुने गरेकोले।
आँखा कतिवटा छ? आँखा कतिवटा छ? कान कतिवटा छ? मुख कतिवटा छ? आहा, गजबको कुरो यहाँ आयो। सुन्ने कान कतिवटा रहेछ? हेलो, सुन्ने कान कतिवटा रहेछ? मैले सुनिनँ है, सबैको मुख बोलेन। सुन्ने कान कतिवटा रहेछ? बोल्ने मुख चाहिँ कतिवटा रहेछ? अनि एक ठुलो कि दुई ठुलो? त्यसो भए धेरै सुन्नु पर्दो रहेछ कि धेरै बोल्नु पर्दो रहेछ? बस। तर अहिलेसम्म हामीले के गर्यौँ? धेरै बोल्यौँ कि धेरै सुन्यौँ? धेरै बोल्यौँ कि धेरै सुन्यौँ हामीले? हामीले अहिलेसम्म धेरै बोलेका छौँ, खालि हल्ला गरेका छौँ। स्कुलमा मिसहरूले के छ, ए सुन्न त, सुन सुन, हल्ला नगर, कति हल्ला नगर धेरै भन्नुहुन्छ कि अब हल्ला गर धेरै भन्नुहुन्छ? भनेपछि हामी के गर्दो रहेछौँ? धेरै बोल्दो रहेछौँ। असल बालबालिका, नैतिकवान बालबालिका है ले सुन्छ कुरा, हल्ला नगरिकन सुन्छ, आफ्नो मनले गुन्छ, आफ्नो मनमा लागेपछि उसले जुरुक्क उठेर म्याडम यस्तो हो नि, सर यस्तो हो नि, ड्याडी यस्तो हो नि, मम्मी यस्तो हो नि भनेर बोल्छ। त्यसैले बोल्नुभन्दा पहिले के गर्नु पर्दो रहेछ? असल छोराछोरीले, असल बालबालिकाले के गर्नु पर्दो रहेछ? के गर्नु पर्दो रहेछ? अब पहिले सुन्ने कि बोल्ने? हैन, यो कार्यक्रममा भाग लिने विद्यार्थी भाइ बहिनीहरूले धेरै सुन्छन्, थोरै बोल्छन्। के गर्छन्? अब मैले नबोल्नुहोस् चाहिँ भनेको छैन है। फेरि असल बालबालिका फेरि भोसेमुन्टो लगाएर चुप्प लागेर पनि बस्दैन। त्यस्तो भयो भने कस्तो चिसो छ, कोडी छ यो, है के हो के हो, मनमा के छ, ढुङ्गा बोल्ला मान्छे बोल्दैन भन्छ नि त, होइन? त्यो पनि राम्रो होइन फेरि, है। बोलेको बोलै गऱ्यो भने ओहो त्यस्तो कुरै नगर, गफाडी है, गफाडी छ, फटा छ भन्छ धेरै बोल्यो भने पनि हो। अब बोल्दै बोलेन भने पनि के गर्छन् भनेदेखि ओहो चिसो छ मान्छे, त्यसको मनमा के छ के छ, है, ढुङ्गा बोल्ला मान्छे बोल्दैन भन्दो रहेछ, हो कि होइन? त्यसले गर्दाखेरि धेरै सुन्नु पर्दो रहेछ, अन्तिममा चाहिँ बोल्नु पर्दो रहेछ। कुरो बुझ्यो? बुझ्यो? ल बुझे भन्नेले मात्रै ताली बजाउने।
नमस्कार, मेरो नाम रोनिश मणि बराल हो। म मदरल्यान्ड उच्च माविमा पढ्छु।
आज चौथो दिन भयो म यो नैतिक शिक्षामा आएको। त्यहाँबाट मैले धेरै कुरा सिकेँ। म यहाँ केही भन्न चाहन्छु। मैले यो सिकेँ कि हामीसित यो दुईवटा कान छ, एउटा मुख छ। हामी धेरै बोल्छौँ तर केही सुन्दैनौँ। आज म आएर यहाँ सुने, हामीले धेरै सुन्न पर्दो रहेछ, थोरै बोल्नु पर्दो रहेछ। तर बोल्ने नै होइन, हामी अगाडि आएर यति बोल्न लाज नै मान्नु हुँदैन, किनभने
ठिक छ, आफ्नो कुरा भन्नु पर्दो रहेछ भन्ने कुरो सिकियो।
आफ्नो कुरा भन्न पर्दो रहेछ भन्ने सिकियो। धन्यवाद।
ल छोटो मिठो लामो बोल्नु पर्दैन, एउटा दुईटा कुरा सम्झे पुग्छ।
नमस्कार, मेरो नाम स्रष्टा बराल हो। म मोदरल्यान्ड माविमा पढ्छु। म यस नैतिक शिक्षा यो नुवारथोक टोल विकास संस्थाले गरेको यस नैतिक शिक्षा आयोजना प्रोग्राममा आफ्नो केही भनाइ राख्न गएको छु। मैले यस प्रतियोगिताबाट, सरी, यस प्रोग्रामबाट